खाएन।
साँच्चीकै खाइदिनु भयो त भेना अरे क्या।
मैले खाएन।
म
तिमीलाई पिरो भयो भने खोर्सानी खाऊ। यसरी राखिदिन्छु। अब अलिअलि बाहिर बसेर भन ल, बोल।
नमस्ते सबैजनालाई, welcome back to मेरो दिदीको ब्लगमा सबैजनालाई। अनि स्पेसल्ली आज चाहिँ म हाम्रो आज चाहिँ स्पेसल डे 2082 सालको फुलपातीको दिन हो। स्पेसल्ली फर्स्ट अफ अल के भन्न चाहन्छु भने देश विदेश जहाँ भएको हाम्रो नेपाली दाजुभाइ, आमा बुवा तथा दिदीबहिनीहरू सबैलाई ह्याप्पी दसैँ 2082को अनि तिहार पनि। आज चाहिँ म आफ्टर लङ टाइम मेरो दिदीको घर है 10-15 वर्ष पछाडि आएको छु। आज स्पेसल डे मेरो लागि सबैभन्दा खुसीको दिन। यहाँनिर चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ अनि यता भान्जा हुनुहुन्छ। आज अब हाम्रो फुलपाती मनाउन गइरहेको छौँ।
ल यता बुहारी देखाऊ।
यता चाहिँ हाम्रो बुहारी है, सबैले हाई गरिदिनु होला। अनि हजुरहरूको फुलपाती के कस्तो छ, कसरी भइरहेछ है। अब हाम्रो चाहिँ यसरी तयार हुँदैछ। यहाँ बिस्तारै डिसहरू यहाँ छ,
ए त्यो जिउहरू पनि निकाल्नु
यहाँनिर छ डिसहरू।
दिदीलाई दिनु न।
ब्याक क्यामेरा गरिदिउँ ल, ब्याक क्यामेरा गर्छु है त साथीहरू, हेर्नु होला ल।
यति नै रहेछ मम्मी।
यति नै हो आजलाई, यति पुगिहाल्छ हामीलाई। अब अलिअलि वासिम पनि बनाउनु पर्थ्यो रोशन है। ल यो चाहिँ हाम्रो हवस्, यो पनि होस्।
एउटा मात्रै यो निकाल्दा हुन्छ।
यो अचार भयो हाम्रो। यहाँ छ हाम्रो चाहिँ
अब यो डिसहरू
मेरोमा राख्दा हुन्छ मम्मीले यो
यसरी
देखाइदिनु दिदी।
चाहिँ
यो चाहिँ हाम्रो यसरी फुलपाती मनाउन लागिरहेको छौँ है साथीहरू। अझ मेरो भाइ बुहारी विशेष यहाँनिरमा आएको छन् यता। ए मैले ब्याक क्यामेरा देखाएको है उता। यता चाहिँ भाइ बुहारी।
सबैलाई हाई है, हाई है सबैलाई
ल अनि आज चाहिँ नि साथीहरू, मेरो यहाँ भाइले चाहिँ आज एउटा गीत पनि सुनाउँछ है हजुरहरूलाई ल। देश परदेशमा कहाँ कहाँबाट सुन्नुहुन्छ सबैजनाले हेरेर कमेन्ट पनि गरिदिनु होला। अनि उसको पनि च्यानल छ, तिम्रो च्यानलको नाम
धन्यवाद। मेरो युट्युब च्यानलको नाम ऱ्यापर दाई छ है, सबैले माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
माया गरिदिनु, सब्सक्राइब।
अनि स्पेसली मेरो दिदीको भ्लगमा मनी राई है, त्यो पनि लाइक कमेन्ट सेयर गर्नु कसैले नबिर्सिनु होला। एक सेयरले गर्दा हजुरको इज्जतै चाहिँ जाँदैन होइन, सेयर नगरे पनि भ्लग मन पराइदिनु होला। फेरि वान सेकेन्ड म भन्न चाहन्छु सबैलाई specially happy Dashain and happy Tihar 2082।
अनि सबैजनाले एउटा गीत पनि सुनाइदिने होइन त तिमीले?
हजुर म आज अब एउटा गीत कस्तो भने अब हाम्रो देश विदेशमा भएको परदेशी दादाहरू, स्पेसली मेरो दादाको लागि घर आउनु पाउनु भएन दसैँमा भनेको बेला आउनु पाउनु हुँदैन, अर्काको देशमा हुनुहुन्छ। हजुरहरूको दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ होला, त्यसको लागि एउटा छोटो क्लिप हाल्नु गइरहेको छु म होइन। सुनिदिनु होला मन परे पनि नपरे पनि, स्पेसली चाहिँ अब यो विदेशी दाजुभाइहरूको लागि है।
ल अब एउटा गीत पनि उसले गाउनेवाला छ साथीहरू। अनि यतातिर तिमी रेडी हुँदै गर गीतको लागि, म अलिअलि यतापट्टि देखाउँछु। अनि हाम्रो चाहिँ फुलपाती आज यसरी मनाउँदैछौँ होइन भाइ बुहारीको साथमा। अनि भाइ बुहारी पनि धेरै टाइमपछि आएको छन्, अनि मलाई नि खुसी छु। अनि यता छ बुहारी चाहिँ मुसु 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 मात्रै हाँस्छिन् खालि, अनि मलाई कामै गर्नु दिनुहुन्न भनेर भन्छन्। अनि तिमी पर्दैन गर्न भन्छु।
मलाई
अनि यस्तै छ है साथीहरू, रमाइलो।
दिदीले यति मिठो मिठो दिदी दाजुले बनाएर राख्नुभएको छ। यता काँक्राको अचार, आलुको अचार, यता मासु फ्राई, यता काँक्रा सलाद, कागती, यता कोक छ, यता ब्राउन छ हाम्रो।
हो, ल
अब खान्छौँ एकछिन पछाडि।
अब एकछिनमा हामी खान्छौँ। अनि अब गीत चाहिँ तपाईँहरू सुन्न हतार भइसक्नुभयो होला, धैर्य गर्नु होला, गीत आउँदैछ। ल म फेरि अब फ्रन्ट क्यामेरा गर्छु, साथीहरू हेर्दै गर्नु।
दिदी पनि बस्छु न।
म यहाँ बस्छु
बस्नु बस्नु
ल। हाम्रो गीत सुरु हुन लाग्यो है साथीहरू, हेर्नु होला ध्यान दिएर। विशेष चाहिँ उसले आफ्नो दादाको लागि टार्गेट गरेर बनाएको।
यो चाहिँ मेरो स्पेसली दादाको लागि है। अब दादा टाढा हुनुहुन्छ घरबाट, आउनु पाउनु भएन, सम्झिराख्नु भएको होला सबैलाई। अनि हजुरको आफन्तहरूलाई पनि सम्झिराख्नु भएको होला बाहिर हुनेहरूलाई। एक लाइन छोटो छ, नमिठो भयो भने मजाले सुनिदिनु होला कृपया।
अलि यता देखि काट्यो कि
फेरि आयो दसैँ अनि फेरि आयो तिहार, सङ्घर्ष जारी कोही चाहिँ खाडी कोही चाहिँ निधार, छाडी आए साथीभाइ घर परिवार र पियार, यसपालि नै पोहोरको जस्तै खाली भयो निधार।
क्यामेरा।
फेरि आयो दसैँ अनि फेरि आयो तिहार, सङ्घर्ष जारी कोही चाहिँ खाडी कोही चाहिँ बिहार, छोडी आए साथीभाइ र परिवार र पियार, छोडी आए साथीभाइ र परिवार र पियार। माफ गर्नुहोस् आमा यसपालि नै घर आउन पाइन, बाबाको हातको टिका आशीर्वाद लाउन पाइन। फेरि आयो दसैँ अनि फेरि आयो तिहार, सङ्घर्ष जारी, कोही चाहिँ खाडी कोही चाहिँ बिहार, छोडी आए साथीभाइ घर परिवार र पियार। यसपालि नि सधैँ जस्तै खाली भयो निधार, फेरि आयो दसैँ अनि फेरि आयो तिहार। सङ्घर्ष जारी, कोही चाहिँ खाडी कोही चाहिँ बिहार, छोडी आए साथीभाइ र दिदी र पियार। यसपालि नि सधैँ जस्तै खाली भयो निधार। माफ गर्नुहोस् आमा, यसपालि नि घर आउन पाइन, बाबाको आशीर्वाद हातको टिका लाउन पाइन, वर्ष दिने चाड आउँदो घर आँगन धाउन पाइन, देउसी भैलो भन्दै नाच्दै गीतहरू गाउन पाइन। परदेशी जिन्दगी गाह्रो हुँदो रहेछ आमा, निकै नै साह्रो अप्ठ्यारो हुँदो रहेछ। जब वर्ष दिने चाड आउँदो गाउँ घरलाई सम्झिन्छु, भक्कानो छुटी कसम मन रुँदो रहेछ। ल यसपालि आउन पाइन, अर्को पालि पक्कै आउँछु, आमालाई रातो साडी बाबालाई घडी लाउँछु, मेरो केटाकेटी दिदीहरूलाई खेलाउन ल्याउँछु, मेरो फुल जस्तो प्यारीलाई नगेडी तिलहरी ल्याउँछु। आज म जान्छु सम्झिन्छ झर्छ आँसु, सबैलाई मैले आज मिस गरिरहेको छु, स्पेसली सम्झिरहेको छु मेरो घरको दाजु, त्यसैले त आज याद आयो गीत गाइरहेको छु। फेरि आयो दसैँ अनि फेरि आयो तिहार, सङ्घर्ष जारी, कोही चाहिँ खाडी कोही चाहिँ बिहार, छोडी आयो साथीभाइ घर परिवार र पियार, यसपालि नि पोहोरको जस्तै खाली भयो निधार। ल यो चाहिँ मेरो फ्यामिलीको लागि है, दादाको फ्यामिलीलाई यसो सम्झिँदा फेरि यस्तै होला भनेर मैले चाहिँ गाएको गीत हो। अनि स्पेसली मन पराइदिनु भएन भने नि एकचोटि सुनिदिनु होला, ठिकै छ। अनि मेरो चाहिँ ऱ्यापर दाई भन्ने युट्युब च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
यस्तो
स्पेसली हाम्रो दिदीको भ्लगमा, मेरो दिदीको भ्लगमा है स्पेसली सबैजनाले।
ल
यता चाहिँ मेरो वाइफ हुनुहुन्छ,
बुहारी
यता मेरो स्पेसली सबैभन्दा फेभरेट लेजेन्ड भान्जा हुनुहुन्छ है यता चाहिँ।
हाई भन्नु
हाई
फेरि फ्रेन्ड रिक्वेस्ट चाहिँ नपठाउनु होला है उहाँलाई ह्यान्डसम देखेर।
होइन, कोही खाली हुन्छ भने त पठाउँदा नि हुन्छ अरे।
कोही खाली हुनुहुन्छ, खाली हुनुहुन्छ भने पठाउँदा पनि हुन्छ यता हाम्रो भान्जाको लागि एकदम।
एकदम खाली हो, हुन्छ।
ओके, जे भयो भने जे जस्तो भयो भने आज धेरै खुसी छु गाइज होइन।
तिमीले
अब म पनि सानैदेखि टाढा टाढा भएँ, अब दिदीहरूसँग नबसेको थुप्रै भएको थियो,
अलि यसरी समाउ न, तिमीलाई राम्रो आउँछ यसरी।
अनि थुप्रै भएको थियो दिदीहरूसँग नबसेको। अनि आज आफ्टर लङ टाइम समथिङ 15 वर्ष जस्तो पछाडि म यहाँनिर आएँ। अब क्यामेरामा रोएर त के गर्नु होइन, खुसीको आँसु मनभित्र झरिरहेको छ गाइज होइन। एकदम खुसी छु म, किनभने अब यस्तै हो चाडबाडमा होइन। अनि यतापट्टि मेरो वाइफ पनि आज धेरै खुसी हुनुहुन्छ होइन।
ल कस्तो छ तिमी, कस्तो छ?
कस्तो छ?
म त खुसी छु आज। आज हामी माइली आमाज्यूको घरमा आएकी छौँ अस्ति। अब स्पेसल फुलपाती मनाउँदैछौँ, हजुरहरूलाई पनि देखाइहाल्छु।
ल ठिकै छ।
ल
टिका लाऊँ भनेर।
त्यही त, मैले पनि त्यही भनेको आमा, तपाईँ अब के हो के हो होइन भन्न सकिँदैन, अब यसपालि छ अर्को सालमा को भइँदैन होइन।
हजुर हजुर।
अब हुन त काका बाबा हामीलाई त लाग्दैन।
हिरा दाई, नवीन्द्र दाई, भुवन दाई होइन त?
ल अब हाम्रो फुलपाती चाहिँ हाम्रो सुरु हुन लागिसक्यो है साथीहरू, हेर्दै गर्नु होला। यसरी फुलपाती मनाउँदैछौँ हामी। यो थालीले थपेर खाने हो, यता राख्ने। म यता चम्ची लिन जान्छु है त। यो चम्ची पनि के हुँदो रहेछ भने नि मान्छे अब कसैको ब्याग आउँछ, अलिअलि मुख देखाउनुपर्छ नि घुमेर।
हजुर। उयो दिदी यताको चुल्हा त्यो मेसेज आएको ठाउँमा हो, त्यहाँबाट आउँछ सबै।
यहाँ हो आइरहेछ है,
हजुर आइरहेको।
आइरहेछ।
आइरहेछ त,
अलिकति डाउन गर्नु त भान्जा, त्यो अलिक कालो कालो भयो, थोरै डाउन गर्नु त हो त्यसरी। हजुर
आउँछ यो उसमा त उज्यालै आउँछ।
यहाँनिर ऊ राख्नु न,
यस यस हो नि।
ल भयो, छोडिदियो छोडिदियो,
यो आलु राख्नु त यहाँनिर, आलु राख्नु त यहाँनिर,
भयो भान्जा,
किन आलु राख्नु, आइरहेछ त है।
यहाँ लड्ला क्या फेरि।
भयो भान्जा, भयो भयो भयो।
ल
म एउटा बत्ती चाहिँ बालिदिउँ हामी उज्यालो। ल
भान्जाले हेर्नु न आलु
कहाँ आलु राख्दै नगर न हुन्थ्यो, चिप्टिँदैन।
लड्छ भनेर।
लड्छ भनेर नि त्यो अब क्यामेरा त साइडमा हुन्छ होइन।
अब भेना पनि आउनु भयो, दिदी र छेउमा आउनु ठिक्क सबैजना हुन्छ, फेरि समेत आउँछ सबै ढल्यो सबै।
सबैलाई देख्छ है। तिमी बेला बेला त्यताबाट हेर भइहाल्यो। ल ल है साथीहरू, चेस गरौँ,
यस यति भयो सबै आयो।
यस्तो खालको निकाल्नु
केही हुँदैन यो, हामी त ड्यु हो ड्यु। ल ल आउन चेस गर्नु सर।
ल ल ल ल
यस्तो खालको त नदेखाउनु पर्ने।
ल चेस, ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ सबैजनालाई।
यो ड्यु हो।
हामी चाहिँ ब्ल्याक
उसले चेस गरेर
हामी चाहिँ कोकमा छौँ है, कोकमा हामी चाहिँ यस्तो छौँ यस्तो।
कोकमा है।
उता के अरे चेस गरेर फेरि भुइँमा राखेको।
केही हुँदैन,
होइन
किन मिसाएको?
होइन, रेड बुल जस्तो बनाइदिएको नि, म रेड बुल मात्रै खान्छु नि त।
ए रेड।
ए ओके।
हामी चाहिँ ड्यु कोकहरू हो है सानो गिलासमा।
ल खाउँ ल खाउँ।
ल
खाए ल
यस्तो हल्का
खाएँ ल
खाएँ अब यत्रोजनामा खाएन हो त, खायौँ ल,
खाएँ ल
गाइस
खायौँ है हामी।
खायो ल।
2082 सालको फुलपाती होइन त।
हजुर
खाएँ ल।
साँच्चीकै खाइदिनु भयो त भेना अरे क्या।
मैले खाएँ ल।
म
तिमीलाई पिरो भयो भने खोर्सानी खाऊ।
म त खानासँग मात्रै हुँदैन।
ल स्पेसली म आज सबैभन्दा आजको बेस्ट पर्सन चाहिँ मेरो भेनाजु है, उहाँले स्पेसल बनाइदिनु भएको छ। भेनाले सब्जी मिठो बनाउँदो रहेछ दिदी भन्दा।
हो हो नि,
बनाउनुहुन्छ त।
मिठो बनाउँछ
कहिलेकाहीँ त हुने बेला त
ठ्याक्कै गाउँमै फुलपाती मनाएको जस्तै लाग्यो भेना। यो मासुको आइटमहरू हेर्दाखेरि कस्तो लाग्छ।
तर सेलायो होला है, सेलाउनु चाहिँ
हाम्रो पापा भएको भए दिदी घरमा कस्तो हुन्थ्यो, आम्मा मासु नै मासु गनाउने गरी हुन्थ्यो मासु।
आमा अन्त
फेरि नभनिकनै ल्याइदिन्थ्यो है, सैसाबलाई त्यहाँ 5 किलो मासु छुट्याइदिएको छ है भन्ने क्या, नभनिकनै।
हो त। यस्तो चाडबाडमा त अझ झन् त्यतिखेर सुँगुर पनि पाल्नुहुन्थ्यो नि त।
हो त,
अनि यतापट्टिको पाटो डल्लै ल्याउनुहुन्थ्यो बोरामा, अनि मासु जति आफू खाने, अनि त्यो हड्डी पनि काटेर ए गाउँभरिको सबैले खान आउँथ्यो त हड्डीको सुप पनि।
हो त, हो त। तर जस खसेर गए पनि थुक्क चाहिँ कसैले भने त्यति चाहिँ गर्व लाग्छ हाम्रो बाबाको अहिलेसम्म पनि निशानी, अहिलेसम्म पनि निशानी नै छ, इतिहासै बनेर।
सबैले राम्रै बोल्नुहुन्छ। अब त्यो चोकको नामै त हाम्रै बुवाले राखेको,
हो त, आदर्श चोक।
हजुर।
आदर्श चोक भनेर बुवाले नै।
त्यो अगाडिको घर पछाडि घर कुनै घर थिएन क्या। म भने तिमीलाई त्यहाँ बाँसघारी थियो, गोरेटो बाटो थियो, त्यहाँ करेन्ट आएर मान्छे मरेको, मान्छे हिँड्नु डराउँथ्यो त्यो चोकमा।
त्यो त
पछि गएर अहिले हेर न
अचार त अलि नुन पनि कम, ऊ पनि कमै त भएछ नि, तर ठिकै छ।
सबैभन्दा
त्यतिखेर सस्तो थियो होला है।
एकदम है योभन्दा
हजुर हाम्रो
त्यतिखेरको जग्गाको मूल्य र अहिलेको
1800मा कतिमा किन्नु भएको अरे एक कट्ठा?
अनि के राख्यो ल साथीहरू, हाम्रो घरेलु कुरा नि सुन्नुभयो कि क्या हो?
टन्नै।
यो चाहिँ कटाउनुपर्छ
त्यो त फालिदिनुपर्छ।
चलाउनु पर्छ नि होला नि।
फेरि, नभए सिधा त्यो कारे तर यतापट्टि घर के अरे आन्टी के अरे
उषा आन्टीहरूको
उषा आन्टी हो।
उसान्टी फ्रेन्ड छ होइन,
छ,
हजुर
ब्लग।
उनीहरूकै कुरा गरेको थिएँ, उनीहरू पनि सब्सक्राइबर छ जस्तो लागेको छ कि मलाई।
छ छ,
अनि त्यहाँदेखि तल घरको रोशन होइन, त्यो मनी होइन ऊ
उषा आन्टीहरू। तर त्यो उषा आन्टीले त बिचरालाई कति माया गर्थ्यो नि बोकेर,
अहिले पनि एकदम सपोर्ट गर्नुहुन्छ। त्यो जन्माउनु एउटा जहीँ कहाँ बोकेर लाने, टिस्टा सिस्टामा जहीँ समूहमा जाँदा जहीँ बोकेर लानुहुन्थ्यो।
खुब माया गर्नुहुन्थ्यो। यसको जुठो पनि खाने, सँगै खाने गर्ने बोकेर।
मम्मीले चाहिँ फेरि मलाई गोजी एकदम पिटा लाने, अनि बडीले चाहिँ घरमा टुट्यो भने आइज मेरोमा मेरोमा सुप भनेर लिएर आउने क्या। ल गाइज, हाम्रो च्यानल सब्सक्राइब गर्नेलाई चाहिँ एक सब्सक्राइबमा एउटा केरा छ है।
एउटा केरा
एउटा किन दुइटै दिउँ न होइन?
दुइटै दिने फुलपाती अफर, दसैँ अफर।
ए केरा।
अरू कति सेल सेल भन्छ त, अरूले अफर अफर भन्छ, हामी पनि भन्छौँ। भान्जा कस्तो लाग्यो हजुरलाई आज बाबाको कुक? ठिक छ नि होइन?
एकदम एकदम रमाइलो भयो
एकदम हजुर, एकदम होइन।
मिठो।
मैले भने त गाउँघरमा खाने तरिकै यही हो क्या। मलाई लाग्छ काठमाडौँमा यसरी कम्ती नै मनाउँछ फुलपाती।
एकदम।
मनाउँदै
मासु ल्यायो कचाकुचुक भात खायो, त्यही हो फुलपाती भन्छ नि सक्यो।
हामी त अलिकति भेराइटी गराउनु खोज्छौँ, त्यही हो। तर आज अचार चाहिँ अलिकति भने जस्तो भएन है, खलै खलै भएछ।
अचार
मलाई त ठिक्क भयो।
नुन मलाई नि
मलाई
नुन लागेन है तिमीलाई नि?
अनि थपिदेऊ न, अनि थपेर फेरि खानु नि, जाउ त थप्नु खाने होइन।
खाने? ल्याउ त छोरा त्यो नुन खोसिसक्यो।
अब यस्तो फेरि अचार चाहिँ टेस्टी भएको छ दिदी, अचार चाहिँ टेस्टी भएको छ।
अचार पनि ल्याऊ। यता ल्याऊ, म बनाउँछु यो, किनभने अचार त अलिक चट्टै हुनुपर्छ क्या।
हजुर
यसमा अलिक भने जस्तो भएन कि खोर्सानी त बरु यहीँ छ होला होइन,
हजुर, खोर्सानी त भित्र
फेरि
फेरि यहाँ कोही त पिसाइँदैन
फेरि मिलो होला।
पर्खिनु पर्खिनु, म अर्को चम्ची दिन्छु है।
किन छोरा, यसले हुन्छ पर्दैन। चम्ची पनि त युज नगरेको धुलै धुलो भएर बसिया हुँदैन। मैले अघि माइलीलाई पनि चाख्न दिएको, तर ठिक छ ठिक छ भने।
होइन, भान्जा अलिक कमै खानु।
यो भान्जा र भेना त नुन कमै खानुहुन्छ क्या।
हो, त्यही भएर त उसले पनि बुझिसकेको छ, ल्याउनेलाई पनि थाहा पाइसकेको छ बानी यस्तो छ भनेर।
मैले चाखेन। अन्त अब यो नुन हालेको मलाई त्यो तल तल यस्तो हुन्छ। खाऊ, यस्तो बेलामा अचार खानु मिठो हुन्छ झन्।
1 किलो जस्तो किमा ल्याउँ कि क्या हो दिदी भोलि मोमो खानुलाई?
अँ, मोमोले खानुपर्छ।
भोलि बनाएर खाउँ न।
त्यही त आज हामीले मस्तो मिस्टेक गरेछौँ है, दिउँसो बनाइन्थ्यो नि।
भोलि किमा ल्याउने, ड्याङ कि ड्याङ बनाउने।
अँ ल ल अँ ल उता राख छोरा उता।
म नि बनाइहाल्छु, हजुर पनि बनाइहाल्नुहुन्छ।
ए
अँ छ त हाम्रो मोमो भाँडा, हामी खान्छौँ त मोमो बनाउँछौँ।
हजुर त्यही त, मैले त्यो भ्लग पनि हेरिरहेको थिएँ हजुरको होममेड मोमो अरू अरू भनेर।
ए सुप मोमो मैले धेरै जाडो महिनामा बनाएँ कि मोमो, झोल मोमो।
झोल मोमो भन्छ, तर काठमाडौँमा चाहिँ दिदी झोल मोमो चाहिँ अचारको मात्रै झोल दिँदो रहेछ। स्पेसली झोल मोमो त हड्डी खुड्डीको रस पो हो त स्पेसल झोल मोमो।
अँ हामीले त्यस्तै बनाएर खाएको।
त्यो चाहिँ बरु 100को ठाउँमा 150 लियोस्, तर त्यो बेस्ट हुन्छ क्या। झोल मोमो भने चाहिँ मासुकै झोल हुनु पऱ्यो।
अँ
170को लिँदो रहेछ हौ। हामीले एकचोटि त्यो त्रिभुवनमा खाँदाखेरि 170 दिएको थियो भने
लिन्छ लिन्छ।
गाजर ल्याउन आँटेको त गाजर त 200 रुपियाँ किलो अरे।
200 रुपियाँ केजी अरे त्रिभुवनमा
ल होस् नलानु भनेर
दसैँ लागेरै होला सायद अब, किनभने सलाद अनिवार्य खान्छ मान्छेले दसैँमा।
200 लाग्यो।
ठिकै छ दिदी, भोलि मजाले दसैँ अगाडितिरै बनायो भने मजाले।
ब्राउन।
ए प्राउन चाहिँ ल्याउनु त भने यता दिनुहोस् न हजुर, किन दुःख गर्नुहुन्छ?
तिमी राख अनि
हजुर त्यहाँ हजुरलाई राख्नु, बस्नु न, बस्नु न भन्नु त हामी राखेर
होइन होइन, यहाँ बिचमा राख्नु न,
हुन्छ।
आज त टेबलै साँघुरो भइरहेछ
बक्स सिस्टम,
अनि ठिकै छ हजुर, ठिकै छ।
हाम्रो त।
बक्स सिस्टमै।
हजुर हजुर,
खानु यहीँबाट।
आफै हालेर खाऊ,
ल ल हस्, thank you thank you thank you thank you.
यो चाहिँ बफी सिस्टम हो क्या। लु भेना, welcome मेरो भेनालाई।
ल खाऊ, हालेर खाऊ है।
हस् दिदी हस्। बफी सिस्टम भने चाहिँ फौजी सिस्टम क्या, राख्ने भाँडा आफै हाल्ने आफै खाने।
अझ त्यो सेट भाँडा पनि मलाई ल्याउनु मन लागेको छ क्या, टक्क यहाँ राख्ने दाल तरकारी होइन, अनि सबै आफै बनाउने।
ए ए ए उहाँ हामीले पनि कोठामा बस्दा उहाँ सब विराटसँगै छोडिदिएर आएको थियो त, त्यस्तो सटल कोठामा सब छोडिदिएर आएको।
ए
दिदीले केही ल्याउनु पर्दैन भन्नु, अरूभन्दा नि त्यो मसला पिस्ने सिलौटा ल्याइदिन आँटेको थियो, त्यो पनि पर्दैन भन्नु नि छोडिदिएर।
ए
अब उतै उ गर्नुपर्छ हौ रोशन, उतै गएर नि एउटा जग्गा
हजुर हजुर भेना, मैले
अब उतै बस्नुपर्छ
बिक्री भयो भने सुन्नु है त,
हजुर
बस्नु।
एउटा जग्गा बिक्री भयो भने म माथि बनाउँछु कि।
मलाई कस्तो लाग्छ भने त्यही त भनेको।
यहाँ सुन्नु त, यो सुन्नु।
हजुर हजुर
अनि त्यहाँदेखिको ठ्याक्क त्यो के अरे एउटा जग्गा त्यो तल्लोको बिक्री पाए म माथि घर बनाउँछु।
हजुर
अनि त्यहाँदेखिको व्यवसाय भनेको नि अरूको होइन कि आफै गर्ने क्या,
हो, सही भन्नुभयो हजुर।
आफै गर्ने क्या।
मैले त्यही मेरो पनि सपनै त्यही छ क्या, कमसेकम एकजना माइती भए पनि आफ्नो गार्जेन भयो भने हाम्रो छिमेकी भएर बस्नु भयो भने धेरै आँट हुन्छ क्या मलाई।
त्यसो अनि नि होइन नि माथि लिजमा भाडा पाउँछ नि जग्गाको होइन।
हजुर हजुर पाउँछ।
पाइहाल्छ नि जग्गा भाडामा।
व्यवसाय कृषिमा लगानी गर्दा पनि हुन्छ, जस्तै बङ्गुर पालिने हो, अनि त्यहाँदेखिको बाख्रा पालन गर्छ नि, त्यो भयो होइन।
हजुर।
अब त्यो एकछिन स्टप गरिदिनु त।
त्यो पछाडि गएर नि
ल साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला। अनि यता चाहिँ मेरो अहिले खाना भाइ खाजासाजा पनि खायौँ, अनि अहिले खाना खाने सुरु भइरहेछ।
मोबाइल नमस्ते गर्नु है।
अनि अब चाहिँ अब कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला, त्यसको लागि धन्यवाद भन्दै अब भिडियो इन्ड गरिदिन्छु ल। सबैजना यता हेरौँ, बाई बाई भन्ने ल।
Bye bye.
ल यता हेर, बाई बाई गर्नु।
Bye bye.
Bye bye.
Bye bye, thank you so much everyone. यता लिएर आउनु त म भनिहाल्छु।
यो भिडियो हेर्नु भएकोमा सबैलाई होइन। ल
Bye bye, it's me AKRNP the last legend. मेरो दिदीको म कान्छु भाइ अनि यता मेरो वाइफ। यो भिडियो हेरिदिनु भएको सबैजना धेरै धेरै धन्यवाद। Like comment share subscribe and गरिदिनु होला। हजुरहरूलाई नमिठो लाग्ला मिठो लाग्ला, अब जे जस्तो भयो भने हेरिदिनु भयो, खुसी लाग्यो होइन, जे जस्तो पनि सेयर गरिदिनु होला हजुरहरूले होइन। अब यस्तै छ अब हाम्रो।
ल
अनि लास्ट फाइनली म भन्दैछु, happy Dashain 2082 and happy Tihar है, ह्याप्पी दीपावली सबैलाई। देश विदेश जहाँ हुनुभएको महानुभावहरूलाई पनि, हाम्रो नेपाली महानुभावहरूलाई देश विदेश happy Dashain 2082। Thank you so much, specially thanks to my माइली दिदी है, मेरो मणि दिदी।
bye bye. ल Bye bye.
bye bye सबैजना, गुड बाई।
ल।